हामीलाई मनपर्ने हरेक महान कथाहरू, चाहे त्यो हजारौं वर्ष पुरानो मिथक होस् वा हिजो रिलिज भएको कुनै ब्लकबस्टर फिल्म, तिनीहरू सबैको पछाडि एउटा लुकेको सूत्र छ जस्तो लाग्छ।
हो, एउटा साझा ढाँचा।
हो, ठ्याक्कै। आज हामी त्यही सूत्रको बारेमा अलि गहिरो चर्चा गर्दैछौँ। यो जोसेफ क्याम्बेलको विश्व प्रसिद्ध किताब The Hero with a Thousand Facesमा वर्णन गरिएको मोनोमिथको अवधारणा हो।
मोनोमिथ। तर यसलाई केवल कथा लेख्ने एउटा फर्मुलाको रूपमा मात्र हेरियो भने त्यो अन्याय हुन्छ।
ए हो र?
हो, क्याम्बेलले त यसलाई मानव मनोविज्ञानको नक्सा नै भनेका छन्। उनका अनुसार हामी सबै आफ्नो जीवनमा कुनै न कुनै रूपमा यही यात्रा गरिरहेका हुन्छौँ।
हामी सबै?
हो, यो यात्रा मूलतः तीनवटा ठूला चरणमा बाँडिएको छ। पहिलो डिपार्चर, मतलब प्रस्थान, जहाँ हामी आफ्नो सामान्य संसार छोड्छौँ। दोस्रो इनिसिएसन, अर्थात् दीक्षा, जहाँ हामी रूपान्तरणको प्रक्रियाबाट गुज्रिन्छौँ। र तेस्रो रिटर्न, जहाँ हामीले सिकेको कुरा लिएर आफ्नो समाजमा फर्किन्छौँ।
सुन्दा त एकदमै रोमाञ्चक लाग्यो। यो त हाम्रो आफ्नै जीवनको यात्रा बुझ्ने एउटा चाबी जस्तै रहेछ, होइन त? त्यसो भए यो नायकको मनोवैज्ञानिक र आध्यात्मिक यात्राको पहिलो चरण डिपार्चरबाटै सुरु गरौँ न।
हुन्छ, त्यहीबाट सुरु गरौँ।
यात्राको पहिलो पाइला the call to adventure, अर्थात् साहसिक कार्यको लागि आह्वान। यो त्यो क्षण हो जब हाम्रो दैनिक जीवनमा केही अप्रत्याशित घटना घट्छ र हामीलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन चुनौती दिन्छ।
हो, जस्तो बुद्धले ती चार सङ्केतहरू देख्नु।
हो, जसले उहाँलाई दरबार छोड्न प्रेरित गर्यो। तर मलाई सबैभन्दा रोचक कुरा के लाग्छ भने हामीमध्ये धेरैले यो आह्वानलाई सुनेर पनि नसुने झैँ गर्छौँ, होइन र?
एकदम सही। र यही नै दोस्रो पाइला हो, रिफ्युजल अफ the call, आह्वानको अस्वीकृति। यो केवल नै भन्नु मात्र होइन, यो हाम्रो डरको अभिव्यक्ति हो।
डरको? कस्तो डर?
अज्ञातको डर। नयाँ जागिरको अवसर आउँदा खोइ म यो गर्न सक्छु कि सक्दिनँ भन्ने सोच, वा कुनै सम्बन्धलाई अर्को स्तरमा लैजान हिचकिचाउनु, यी सबै यही अस्वीकृतिका रूप हुन्। क्याम्पबेल के भन्छन् भने जब हामी यो आह्वानलाई अस्वीकार गर्छौँ, हाम्रो जीवन स्थिर र अर्थहीन हुन थाल्छ।
मतलब हामी आफ्नै सृजना गरेको एउटा सानो जेलमा कैदी बन्छौँ।
ठ्याक्कै।
ठिक छ, तर जसले हिम्मत गरेर त्यो आह्वान स्वीकार्छन् नि, उनीहरूको यात्रामा के हुन्छ? के उनीहरू एक्लै हुन्छन्?
हुँदैनन्, कहिल्यै हुँदैनन्। त्यहीँनिर सुपरनेचुरल एड, अर्थात् अलौकिक सहायताको भूमिका आउँछ।
अलौकिक मतलब जादुटुना?
सधैँ त्यस्तो होइन। यो सहायता कुनै जादुई शक्ति नै हुनुपर्छ भन्ने छैन। यो कुनै अनुभवी शिक्षक, मेन्टर वा साथीको रूपमा आउन सक्छ, जसले हामीलाई सही सल्लाह वा हौसला दिन्छ।
ए, स्टार वार्समा ल्युक स्काईवकरका लागि ओबी-वान केनोबी जस्तै?
हो, एकदमै राम्रो उदाहरण। वा ह्यारी पटरका लागि डम्बलडोर। यो सहायताले नायकलाई आत्मविश्वास दिन्छ कि ऊ यो यात्रामा एक्लो छैन।
सहायता त पाइयो, तर घर छोडेर त्यो अज्ञात संसारमा पहिलो पाइला राख्नु, त्यो नै त सबैभन्दा गाह्रो कुरा होला नि, होइन?
हो, र त्यसलाई क्याम्बेलले the crossing of the first threshold, अर्थात् पहिलो चौघेरा पार गर्नु भनेका छन्। यो के अरे पोइन्ट अफ नो रिटर्न हो।
Point of no return.
हो, यो त्यो क्षण हो जब नायकले आफ्नो पुरानो परिचित संसारलाई साँच्चीकै पछाडि छोड्छ। अनि यो सीमामा प्राय एउटा थ्रेशोल्ड गार्डियन वा रक्षक हुन्छ जसले उसलाई रोक्न खोज्छ।
रक्षक, कुनै राक्षस जस्तो?
हुन सक्छ, वा त्यो समाजको डर हुन सक्छ, वा आफ्नै मनको शङ्का। यसलाई पार गरेपछि मात्र यात्रा साँच्चै सुरु हुन्छ।
अनि जब ऊ त्यो नयाँ संसारमा प्रवेश गर्छ, त्यसलाई the belly of the whale वा व्हेलको पेट भनिएको छ। यो नाम सुन्दा त अनि डरलाग्दो लाग्यो। यसको अर्थ के हो?
यो नायकको पुरानो पहिचानको मृत्युको प्रतीक हो।
मृत्यु?
हो, एक किसिमको प्रतीकात्मक मृत्यु। जब नायकले त्यो चौघेरा पार गर्छ, ऊ आफ्नो पुरानो म रहँदैन। उसलाई त्यो नयाँ संसारले पुरै निल्छ, ऊ हराएको जस्तो देखिन्छ। यो एउटा यस्तो अवस्था हो जहाँबाट पछाडि फर्कने कुनै बाटो हुँदैन। यो पुरानो जीवनको अन्त्य र नयाँ रूपान्तरित जीवनको सुरुवातको सङ्केत हो।
ए, अब ऊ पुरै नयाँ नियम भएको खेलमा प्रवेश गरिसकेको छ।
ठ्याक्कै।
एकपटक त्यो पोइन्ट अफ नो रिटर्न पार गरिसकेपछि नायक दीक्षा वा इनिसिएसनको चरणमा प्रवेश गर्छ। यही हो जहाँ वास्तविक रूपान्तरण हुन्छ भनिन्छ। यसको सुरुवात the road of trials अर्थात् परीक्षणको बाटोबाट हुन्छ। यो कस्तो किसिमको परीक्षण हो?
यो यात्राको सबैभन्दा लामो र कठिन भाग हो। यहाँ नायकले अनेकौं चुनौती र परीक्षाहरूको सामना गर्नुपर्छ। तर यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी राक्षसहरू वा चुनौतीहरू बाहिरी संसारमा मात्र हुँदैनन्।
मतलब?
क्याम्पेलले फ्रायड र जङ जस्ता मनोविश्लेषकहरूको कामलाई उद्धृत गर्दै भन्छन्, नायकले सामना गर्ने सबैभन्दा ठूला राक्षसहरू त उसकै मनभित्र हुन्छन्, उसका दबिएका इच्छाहरू, डरहरू र कमजोरीहरू। हरेक परीक्षाले उसलाई आफ्नो बारेमा केही नयाँ सिकाउँछ।
यसको कुनै राम्रो उदाहरण छ जहाँ नायकले बाहिरी नभएर भित्री शत्रुसँग लडेको होस्?
छ नि। Star Wars The Empire Strikes Back मा एउटा एकदमै शक्तिशाली दृश्य छ। जब लुक स्काइवकर ड्यागोबा ग्रहको एउटा गुफामा प्रवेश गर्छ, उसले डार्थ भेडरको सामना गर्छ। लडाईँमा उसले भेडरको टाउको काटिदिन्छ, तर जब त्यो मास्क फुट्छ,
भित्र उसले आफ्नो अनुहार देख्छ।
हो, त्यो गुफाले उसलाई उसको सबैभन्दा ठूलो डर देखाइरहेको थियो। ऊ आफै डार्थ भेडर बन्न सक्छु भन्ने डर। यही हो भित्री राक्षससँगको लडाईँ।
वाओ, त्यो त साँच्चै गहिरो कुरा रहेछ। यो चरणमा एटोनमेन्ट विथ the father अर्थात् पितासँग मेलमिलाप भन्ने एउटा अर्को महत्त्वपूर्ण घटना पनि छ। यो सुन्दा अलि अस्पष्ट लाग्यो। के यो साँच्चै आफ्नो बुबासँगको सम्बन्धको कुरा हो?
सधैँ होइन। यहाँ पिताले हाम्रो जीवनमा रहेको कुनै पनि निरङ्कुश शक्ति वा संरचनालाई जनाउँछ जसले हामीलाई नियन्त्रणमा राखेको हुन्छ।
जस्तै?
यो हाम्रो हाकिम हुन सक्छ, समाजको कुनै कठोर नियम हुन सक्छ वा हाम्रो आफ्नै मनमा गडेर बसेको कुनै पुरानो विश्वास हुन सक्छ। यो त्यो शक्ति हो जसले हाम्रो जीवनको बागडोर सम्हालेको हुन्छ।
अनि अटोनमेन्टको अर्थ?
अटोनमेन्टको अर्थ हो त्यो शक्तिसँग आम्ने सामने हुनु, कि त त्यसलाई परास्त गर्नु कि त त्यससँग सम्झौता गर्नु र अन्ततः आफ्नो जीवनको नियन्त्रण आफ्नै हातमा लिनु। यो चरण पार गरेपछि मात्र नायक साँच्चै परिपक्व हुन्छ।
यी सबै कठिन परीक्षाहरू र भित्री सङ्घर्षहरू पार गरेपछि नायकले के पाउँछ त? यात्राको पुरस्कार के हो?
त्यसलाई क्याम्पवेलले the ultimate बुन अर्थात् अन्तिम वरदान भनेका छन्। यो नै त्यो कुरा हो जसको लागि उसले यो सम्पूर्ण यात्रा सुरु गरेको थियो।
कुनै खजाना वा जादुई तरवार जस्तो?
हुन्छ। बुद्धले बोधि वृक्ष मुनि प्राप्त गरेको ज्ञान
नै उहाँको अल्टिमेट बोन थियो।
हो, यो त्यो सत्य हो जसले नायकलाई मात्र होइन, सम्पूर्ण संसारलाई बदल्न सक्ने क्षमता राख्छ।
वरदान त पाइयो, अब त कथा सकियो होला नि, होइन? नायक खुसीसाथ घर फर्कन्छ। तर मैले सुने अनुसार यात्राको अन्तिम चरण रिटर्न वा फिर्ती सबैभन्दा कठिन हुन सक्छ। यस्तो किन?
कल्पना गर्नुहोस्, तपाईँले जीवनको कुनै परम सत्य पत्ता लगाउनुभयो, एउटा यस्तो अनुभव गर्नुभयो जुन शब्दमा वर्णन गर्न सकिँदैन। अब तपाईँ त्यो ज्ञान लिएर आफ्नो पुरानो संसारमा फर्कनुहुन्छ।
जहाँ मानिसहरू अझै पनि आफ्नो दैनिक साना साना झमेला र अज्ञानतामा अल्झिरहेका छन्।
हो, तपाईँले पाएको त्यो आनन्द र शान्तिको तुलनामा यो संसार दुःख र पीडाले भरिएको देखिन्छ। त्यसैले कहिलेकाहीँ नायकले रिफ्युजल अफ the return अर्थात् फिर्तीलाई अस्वीकार गर्छ। ऊ त्यहीँ आनन्दमा बसिरहन चाहन्छ।
ल, मानौ ऊ फर्कन तयार भयो रे, तर उसले सिकेको त्यो गहिरो कुरा अरूलाई कसरी बुझाउँछ? त्यो त झन गाह्रो होला नि।
एकदमै। यही नै the crossing of the return threshold अर्थात् फिर्तीको चौघेरा पार गर्नुको चुनौती हो। नायकले आफूले पाएको त्यो अमृतलाई यस्तो भाषामा अनुवाद गर्नुपर्छ जुन आम मानिसले बुझ्न सकुन्।
तर प्राय समाजले उसलाई पागल भन्न सक्छ।
वा उसको कुरालाई अस्वीकार गर्न सक्छ। इतिहासमा ग्यालिलियो वा सुक्रात जस्ता धेरै व्यक्तित्वहरूले समाजलाई नयाँ ज्ञान दिन खोज्दा कस्तो प्रतिघात सहेका थिए, त्यो हामीलाई थाहै छ। नायकले ल्याएको जीवन बदल्ने ज्ञानले समाजबाट उपेक्षा वा आक्रमणको सामना गर्नुपर्ने हुन सक्छ।
त्यसो भए सफल नायक को हो त, जसले यो सबै चुनौती पार गरेर आफ्नो ज्ञानलाई समाजमा सफलतापूर्वक बाँड्न सक्छ?
हो, जो यो गर्न सफल हुन्छ ऊ master of the two worlds अर्थात् दुई संसारको मालिक बन्छ।
दुई संसारको मालिक।
उसले त्यो आध्यात्मिक अलौकिक संसारको ज्ञानलाई आफ्नो भौतिक दैनिक जीवनसँग जोड्न सक्षम हुन्छ। उसले बुझ्छ कि यी दुई संसार अलग छैनन्, बरु एउटै वास्तविकताका दुई पाटा हुन्। ऊ मन्दिरमा पनि त्यति नै सहज हुन्छ जति बजारमा।
र यही नै उसको अन्तिम उपलब्धि हो, होइन? फ्रिडम टु लिभ, अर्थात् जिउनको लागि स्वतन्त्रता। यो स्वतन्त्रताको वास्तविक अर्थ के हो?
यो स्वतन्त्रता भनेको भविष्यको चिन्ता र विगतको पछुतोबाट मुक्ति हो। जब नायकले जीवन र मृत्युको चक्रभन्दा परको सत्यलाई बुझ्छ, ऊ साना साना कुराको डरबाट मुक्त हुन्छ।
ऊ हरेक क्षणलाई पूर्ण रूपमा जिउन सक्छ।
हो, किनकि उसले बुझेको हुन्छ कि भौतिक शरीर नाश भए पनि चेतना अनन्त छ। यही नै नायकको यात्राको अन्तिम र सबैभन्दा ठूलो पुरस्कार हो, डर बिना पूर्ण जागरुकताका साथ वर्तमानमा जिउनु।
सारमा भन्नुपर्दा जोसेफ क्याम्बेलको मोनोमिथ केवल पुराना कथाहरूको संरचना मात्र होइन।
होइन, यो हाम्रो आफ्नो जीवनको सम्भावनाको एउटा नक्सा हो। प्रस्थान, दीक्षा र फिर्तीको यो चक्र, यो हामी सबैको जीवनमा बारम्बार आइरहन्छ।
कसरी?
जब हामी कुनै नयाँ चुनौती स्वीकार्छौँ, त्यसबाट केही सिक्छौँ र त्यो सिकाइलाई आफ्नो जीवनमा लागू गर्छौँ हरेक पटक।
क्याम्बेलको यो कामले हामीलाई सम्झाउँछ कि हामी सबैभित्र एउटा नायक लुकेको छ, जो आफ्नो साहसिक कार्यको आह्वानको प्रतीक्षामा छ।
एकदम।
सायद हामी सबैले सोच्नुपर्ने कुरा यही हो, हाम्रो जीवनमा अहिले कुन आह्वान आइरहेको छ जसलाई हामीले बेवास्ता गरिरहेका छौँ र त्यो आह्वान स्वीकार्न कुन चौघेरा पार गर्न बाँकी छ?
कहिल्यै सोच्नु भएको छ, संसारभरिका कथाहरू, चाहे त्यो हजारौं वर्ष पुरानो होस् वा आजको ब्लकबस्टर फिल्म, किन कता कता उस्तै उस्तै लाग्छ? हो, एउटा यस्तो साझा कथा छ जसले हामी सबैलाई, हाम्रो संस्कृतिलाई अदृश्य धागोले बाँधेको छ। आज हामी त्यही कथाको भित्री संरचनालाई बुझ्ने कोसिस गर्दैछौँ। स्टार वार्स जस्तो महान फिल्म बनाउने जर्ज लुकासले त जोसेफ क्याम्बेलको कामबाट गहिरो प्रेरणा लिएका थिए। यो भनाइले नै प्रष्ट पार्छ कि यो विषय केवल किताबमा सीमित छैन, यसले त हाम्रो आधुनिक संस्कृति र सिनेमालाई समेत कति धेरै प्रभाव पारेको छ। हो, यही हो हाम्रो आजको सबैभन्दा ठूलो प्रश्न। आखिर किन ग्रिक मिथकको नायक होस् वा हलिउडको कुनै सुपरहिरो, उनीहरूको यात्रामा एउटा अनौठो समानता देखिन्छ? के यो संयोग मात्र हो वा यसको पछाडि कुनै गहिरो मानवीय सत्य लुकेको छ? र यो प्रश्नको जवाफ लुकेको छ जोसेफ क्याम्बेलको यही अद्भुत किताबमा, The Hero with a Thousand Faces। क्याम्बेलले आफैले यसलाई आजको निराशा लाग्दो जीवनको बाटोमा हिँड्नका लागि एउटा रोड म्याप भनेका छन्। उनले संसारभरका कथाहरूमा लुकेको एउटा साझा सूत्र पत्ता लगाए। क्याम्बेलले के पत्ता लगाए भने हरेक संस्कृति र हरेक युगका कथाहरूको सतहमुनि एउटै विश्वव्यापी कथाको ढाँचा लुकेको छ र उनले यसलाई एउटा विशेष नाम दिए, मोनोमिथ, अर्थात् एउटै महान कथा। खासमा मोनोमिथ अर्थात् नायकको यात्रा भनेको एउटा यस्तो संरचना हो जसमा एक नायक आफ्नो सामान्य साधारण संसार छोड्छ, अनेकौं चुनौतीहरूको सामना गर्छ र अन्तमा केही नयाँ ज्ञान वा शक्ति लिएर आफ्नो समुदायमा फिर्ता आउँछ। क्याम्बेलको विचारमा मिथकहरू भनेका सम्पूर्ण मानवताको सामूहिक सपना जस्तै हुन्। जसरी हाम्रा सपनाहरू हाम्रो व्यक्तिगत मनको भाषा हुन्, त्यसरी नै मिथकहरू चाहिँ समाजको सामूहिक मनका कथाहरू हुन्। फरक यति हो, सपना व्यक्तिगत हुन्छ, तर मिथक सार्वभौमिक, अर्थात् हामी सबैका लागि साझा हुन्छ। यो मोनोमिथ वा नायकको यात्रालाई सजिलोसँग बुझ्न तीन मुख्य चरणमा बाँड्न सकिन्छ। पहिलो प्रस्थान, दोस्रो दीक्षा र तेस्रो फिर्ती। ल, अब यी हरेक चरणलाई अलिक गहिरिएर हेरौँ है त। ठिक छ, अब नायकको यात्राको पहिलो खण्ड अर्थात् प्रस्थानबाटै सुरु गरौँ। यो त्यो क्षण हो जहाँ नायकलाई उसको सामान्य परिचित दुनियाँबाट बाहिर निस्केर एउटा साहसिक कामको लागि बोलाहट आउँछ। यो चरणमा के हुन्छ भने नायकलाई कुनै न कुनै तरिकाले उसको आरामको जिन्दगी छोडेर एउटा अज्ञात यात्रामा जान आह्वान गरिन्छ। सुरुमा ऊ डराउन सक्छ, हिचकिचाउन सक्छ वा जान्न भन्न सक्छ, तर अन्तत उसले त्यो पहिलो चौखट पार गर्छ र खजाना अनि खतराले भरिएको एउटा नयाँ संसारमा प्रवेश गर्छ। यो चौखटको संरक्षक कुनै व्यक्ति, कुनै परिस्थिति वा नायकको आफ्नै भित्री डर पनि हुन सक्छ। यसले उसको पुरानो जीवन र आउँदै गरेको साहसिक यात्राको बीचमा एउटा पर्खालको काम गर्छ र यसलाई पार गर्नु नै यात्राको पहिलो जित हो। ल, अब यात्राको मध्य भागमा प्रवेश गरौँ, जसलाई क्याम्बेल दीक्षा भन्छन्। यो नै नायकको वास्तविक रूपान्तरण हुने चरण हो, जहाँ सबैभन्दा रोमाञ्चक घटनाहरू घट्छन्।
त्यो पहिलो चौखट पार गरेपछि नायक एउटा बिल्कुलै अनौठो र नयाँ संसारमा पुग्छ। यहाँ उसले एकपछि अर्को परीक्षाहरूको सामना गर्नुपर्छ, जसले उसको क्षमता, साहस र चरित्रको कडा परीक्षण लिन्छ।
अनि यो स्लाइडले कति सुन्दर तरिकाले देखाउँछ भने यी कथाहरूमा देखाइने परीक्षाहरू वास्तवमा हाम्रो आफ्नै भित्री मनोवैज्ञानिक सङ्घर्षका प्रतीक हुन्। ड्र्यागनसँग लड्नु भनेको आफ्नो मनभित्रको डरसँग लड्नु हो, अनि अङ्गभङ्ग हुनु भनेको पुरानो मलाई त्यागेर नयाँ बन्नु हो। कति गहिरो कुरा!
त्यसो भए बुझ्नुपर्ने कुरा के हो भने नायकले केवल बाहिरी राक्षसहरूसँग मात्र लडिरहेको हुँदैन, ऊ त एउटा गहिरो ज्ञान वा नयाँ चेतनाका लागि लडिरहेको हुन्छ। यही वरदान नै उसको यात्राको सबैभन्दा ठूलो पुरस्कार हो।
अब यात्राको अन्तिम र सायद सबैभन्दा कठिन चरणतिर लागौं, फिर्ती। त्यो अमूल्य ज्ञान वा वरदानलाई आफ्नो पुरानो संसारमा फिर्ता लिएर आउनु सोचे जस्तो सजिलो हुँदैन। पुरस्कार जित्नु मात्रै कथाको अन्त्य होइन रहेछ। नायकले त्यो वरदानलाई आफ्नो पुरानो दुनियाँमा फिर्ता ल्याउनु पर्छ। तर यो बाटो पनि चुनौतीहरूले भरिएको हुन्छ। कहिलेकाहीँ त नायक आफै फर्कन चाहँदैन वा उसलाई फर्कन अरू कसैको मद्दत चाहिन्छ।
क्याम्बेलका यी शब्दहरूले फिर्तीको सबैभन्दा ठूलो चुनौतीलाई देखाउँछन्। आफूले पाएको त्यो गहिरो ज्ञानलाई यस्तो संसारमा बाँड्नु जुन संसारले सायद त्यसलाई बुझ्नै सक्दैन वा त्यसको लागि तयार नै छैन।
त्यसो भए यो हजारौं वर्ष पुरानो कथाको ढाँचा आज हाम्रो लागि किन महत्त्वपूर्ण छ त? किनभने यो केवल मिथकहरूको बारेमा मात्र होइन, यो त हामी सबैको जीवनको लागि एउटा नक्सा हो। यो भित्री नायकको यात्रा हो।
क्याम्बेलको कामले के देखाउँछ भने नायकको यात्रा भनेको हाम्रो आफ्नै विकास र रूपान्तरणको सम्भावनाको एउटा प्रतीक हो। हामी सबैभित्र एउटा नायक लुकेर बसेको छ जो सही समयमा जाग्नको लागि तयार छ।
यो यात्रा बाहिरी भन्दा बढी भित्री हो। यो आफ्ना व्यक्तिगत डर र कमजोरीहरूको सामना गर्ने अनि आफ्नो हराएको हिस्सालाई फेरि खोजेर ल्याउने एउटा प्रक्रिया हो। यो आफैलाई गहिराईमा बुझ्ने एउटा यात्रा हो।
एकछिन सोचौँ त, हाम्रो जीवनमा त्यस्ता कुन ड्रागनहरू छन् जसको हामीले सामना गर्नुपर्नेछ र ती चुनौतीहरू पार गरिसकेपछि हामीले आफ्नो परिवार, समाज वा संसारलाई कुन अमूल्य वरदान फिर्ता दिन सक्छौँ?
र अन्तमा नायकको यात्राले हामीलाई सिकाउने सबैभन्दा ठूलो कुरा के हो भने जीवनका चुनौतीहरू भाग्नका लागि होइनन्, बरु तिनको सामना गर्नका लागि हुन्। तिनै चुनौतीहरूले हामीलाई बलियो बनाउँछन् र हाम्रो जीवनलाई एउटा अर्थ दिन्छन्। यो नै हजारौं अनुहार भएको नायकको एउटै अनन्त कथा हो।